बहिनीको शुभ नाम के हो?
मलाई भन्नुभयो?
हजुर।
गीता भण्डारी।
कति भयो यहाँ काम गर्न सुरु गर्नुभयो, सिक्न थाल्नुभयो?
आज एक हप्ता भयो।
एक हप्ता भयो। अनि कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ।
हो, के के सिक्नुभयो त अहिलेसम्म?
अहिले त्यही मसलाहरू बनाउन अनि भित्री गाह्रो लाउनलाई सबभन्दा सजिलो सिक्नलाई चाहिँ छिटो सिकिन्थे। अनि सुरहरू राख्न चाहिँ आउँदैन।
अनि यो काम सकेपछि के गर्ने हो?
यो काम सकेपछि घरमा कुखुरा सुखुरा नि अब यस्तै फेरि आयो भने अब जान नि सकिन्छ।
यस्तै सिपको काममा जाने योजना केही छ?
अब यो अहिले मात्रै सिकेर त सिकिसक्दैन नि त।
अब के के सिक्न पाए हुन्थ्यो भन्ने लागिरहेछ?
अब यही अलि दिन सिक्न पाएदेखि अलि सिकिन्थ्यो, अनि यसो काम भएको ठाउँमा यसो जानु पाइन्थ्यो।
अनि अहिले यो सिक्दाखेरि या यो काम चाहिँ झन्झट रहेछ भन्ने लागिरहेछ कि मलाई त गजब गजब लागिरहेछ भन्ने लागिरहेछ?
लागेको छैन, गरु गरु नै लागिरह, झन्झट लागेको छैन।
हो। अनि यहाँ चाहिँ सिकिसकेपछि तपाईँहरूको विश्वास भएपछि अरू ठाउँमा यसै गरी काहीँ काम गर्ने मान्छे चाहियो भन्ने जाने इच्छा छ?
हजुर।
हो। अनि यसरी पुरुष दाजुभाइहरूसँग मिलेर काम गर्दाखेरि गजब हुँदो रहेछ।
हजुर।
हो। अनि यसमा सबै काम गर्नुहुन्छ कि अलि नरम नरम काम मात्रै गर्नुहुन्छ?
सबै सुरहरू चाहिँ अलि जान्ने बाबुहरूले राख्नुहुन्छ, अनि हामी चाहिँ भित्री गाह्रो अनि त्यो धागो टाँगेर सुर राखिदिइसकेपछि भित्री बाहिरी नै अलि राख्छौँ, अनि नमिलेको मिलाइदिनुहुन्छ अलिअलि मिलाइदिनुहुन्छ।
हजुर। गाह्रो लाउनु चाहिँ कहिले सिक्ने त?
हजुर, गाह्रो लाउन नि लाउने गरेको छ हामीले।
गाह्रो लाउन हो।
हजुर,
अहिले कठिन चाहिँ के बाँकी छ अब?
अब त्यही दोहोऱ्याइ तेह्रै सिकिरहने अलि ऊ भइरहेको छ राम्रोसँग।
आत्मविश्वास भएपछि अनि गर्ने होइन?
हजुर।
ए ल, धन्यवाद। बहिनीको शुभ नाम?
मेरो चम्फा मिजा।
अनि घरै नजिकै हो?
हजुर, त्यही तिनधारे तल।
तपाईँ पनि सँगै काम सुरुवात गर्नुभएको हो?
हजुर हो।
अनि काम गर्दा कस्तो लागिरहेछ?
राम्रो
अनि सबै यहाँ चाहिँ युवाहरू सबै कतारमा गए भनेर अब हाम्रो पालो आयो भनेर तपाईँले काम सुरु गरेर त होइन?
होइन।
होइन?
हजुर।
अनि अहिले काम के के सिक्नु भएको छ?
अहिले मसलाहरू बनाउन अलिअलि गाह्रो लाउन।
अनि यो सिकिसकेपछि के गर्ने इच्छा छ?
अब यस्तै आयो भने जाने,
यहीँ गाउँमा मात्रै जाने कि अरू अरूतिर पनि जाने?
अन्त पनि आयो भने जाने, विदेश त
विदेश पनि जाने कि?
बाहिर
नजाने।
हो, विदेश जाने इच्छा छैन?
छैन।
ए, यहीँ काम गर्ने।
हजुर।
अनि यो काम गर्दा सबैभन्दा गाह्रो काम के, सजिलो काम के? काम त आखिर त गाह्रो त गाह्रै हुन्छ होइन, तर आफूलाई लागेको चाहिँ के?
हजुर। सुन राख्नहरूमा अनि त्यसपछि घन्टी लाउन।
अनि यो काममा पनि कस्तो हुन्छ भनेदेखि अब घर बनाउने भने समग्र घर बनाउने मात्रै सबै थोक होइन क्या। यो काममा भित्र पनि त्यसमा पनि विविधता छ नि त होइन। कसैको पर्खा लाउने मात्रै भयो, गाह्रो लाउने काम भयो, अनि यो अरू कस्नेहरू काम भए। अनि तपाईँलाई चाहिँ यस काममध्ये कुनमा चाहिँ रुचि बढी छ?
अब रुचि त गाह्रो लाउनै थियो, अब त्यति आउँदैन।
सिक्दै गएपछि आउँछ, बाँकी पनि सिक्दै जानुहुन्छ?
हजुर। हजुर।
ए ल, धन्यवाद। बहिनी,
कता गएछ हमर
हजुर, मेरो नाम चाहिँ रिता छामी, विदुर 2 3 लारैमा बस्छु।
अनि अहिले काम गर्नुभएको कति भयो?
8 दिन जति भयो सर।
उयो त आएर त्यो पञ्चायती।
8 दिन भयो। अनि अनुभव कस्तो छ काम गराएको?
पहिला इँटा सिटा केही राख्न आउँदैन थियो, त्यति मसला मोल्न नै आउँदैन थियो। अहिले मसलाहरू कतिमा कति राख्ने भनेर मोल्न नै आउँछ। इँटाहरू नि यस्तो तेर्सोहरू गाह्रो सबै डोरी लगाएपछि राख्न आउँछ, सुर चाहिँ आउँदैन।
मसला कति राख्नु पर्दो रहेछ?
मसला 5 बोरा बालुवामा 1 बोरा सिमेन्टी त्यस्तै गरेर।
हो, त्यति गऱ्यो भने चाहिँ एकदम बन्दिलो हुन्छ।
हजुर, बन्दिलो हुने रहेछ।
हो।
हजुर,
अनि यो भूकम्पपछि यस्ता घरहरू कसरी बनिरहेछन्?
यो पहिला तालिम आएको थिएन सर, अब योभन्दा अलिक फरक किसिमले बनाएको थियो। अहिले तालिम लिएपछि चाहिँ अलि के अरे मापदण्ड अनुसार बलियोसँग बनाउन सकियो। पहिला चाहिँ अलि तालिम नै थिएन, त्यति अनुभव पनि थिएन, अनि अलि ठिकै खालले बनाएको छ सर अरू घरहरू चाहिँ।
अनि अब यो काम गरिसकेपछि के गर्ने विचार छ सिकिसकेपछि?
सिकिसकेपछि यस्तै गरी गाह्रो लाने हिँड्ने विचार छ सर। यति तालिमले त पुग्दैन, अझै गर्न तालिम लिन पाए चाहिँ अलि सकिन्थ्यो गर्नलाई।
अरू तालिम लिने अवसर पाएदेखि तपाईँ फेरि लिनलाई इच्छुक हुनुहुन्छ?
इच्छुक छु सर।
अहिले कस्तो छ यहाँ युवाहरू कतिको हुनुहुन्छ काम गरिरहेको?
युवा त त्यस्तै हो, अहिले नेपालको प्राय युवा त अब विदेशीले लगिसकेका छन्। जे होस् अलिअलि भएको युवाहरू चाहिँ जे होस् अब बेरोजगारी यताउता भएर बसेको कारणले चाहिँ ट्रेनिङ सेनिङको पाएकोले चाहिँ अलिक उयोहरू भइरहेछन्। जे होस् देशमा चाहिँ यस्ता खालको ट्रेनिङहरू चाहिँ आउनुपर्छ होइन, कामसाम हुनुपऱ्यो।
अझ युवतीहरूलाई चाहिँ दिनुपर्दो रहेछ लाग्छ तपाईँलाई?
अँ।
ल अब मल्ल मल्ल घोल्दै हाल्छु।
अहिले उहाँहरूसँग काम गर्दाखेरि उहाँहरूका चाहिँ राम्रा पक्षहरू के अझ लाग्यो पुरुषहरूभन्दा?
उहाँहरू अब राम्रो पछि भने अब कसो लाग्यो भने अब उनीहरूले हामी सरकै काम गरेका छन् अनि केटा सरकै काम गरेका छन्। अब केटी मान्छे भएर पनि जस त्यही हो, अलि ऊ भएको कारण चाहिँ।
काममा कतिको ठग्दा रहेछन्?
छैन, ठग्दैन। यो जे होस् हामीले जे भन्यो त्यही गर्नु परिहाल्छ उनीहरूले, जे होस् कामको अनुसारले चल्नु परेको
हजुर,
यो चाहिँ मोलेर देऊ न पहिला, यो चाहिँ
त्यही हो।
हामी यस्तो त सक्दैनौँ त भन्दैनन् नि।
छैन भनेको छैन, अहिलेसम्म त भनेको छैन।
भर्खरै मोले हो यो अघि।